नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपाल।
साथीहरू, आजको भिडियोमा फेरि पनि हामी बजेटपछि केही परिवर्तित भएका इभीका मूल्यहरूको बारेमा कुरा गर्न जाँदैछौँ र यस भिडियोमा भने कुन गाडीको मूल्य कति भएको छ भन्दा पनि हामीले चाहिँ पहिला चाहिँ कुन कुन गाडीको मूल्यहरू परिवर्तित भएको छ, परिवर्तन आएको छ, कुन चाहिँ धेरै बढेको छ, कुन चाहिँ थोरै बढेको छ, त्यसको बारेमा भिडियो बनाएका थियौँ। तर आज भने हामीले नेपालमा 2083 को बजेटपछि, बजेट आएपछि सबैभन्दा सस्ता भएका र सस्तो भएको र कम मूल्य पर्ने इभी गाडीको बारेमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसैले यदि तपाईँ 20 लाख रुपियाँभन्दा कम अथवा वरिपरि अथवा नेपालमा पाइने 5वटा सस्ता गाडीहरूको बारेमा जान्न चाहनुहुन्छ र 20 लाख रुपियाँको वरिपरि बजेटमा हुनुहुन्छ र कुनै गाडी किन्ने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि निकै उपयोगी हुनेवाला छ। नेपाल सरकारले नयाँ बजेट ल्याएपछि इभी बजारमा विभिन्न विकल्पहरू उपलब्ध छन्। आज हामी नेपालमा पाइने सबैभन्दा 5वटा इलेक्ट्रिक कारहरूको बारेमा चर्चा गर्नेछौँ। यी 5वटा भने सस्ता गाडीहरू रहेका छन् र हामीले भिडियोमा धेरै जस्तो पेट्रोल र डिजेल गाडीहरूको बारेमा चाहिँ भिडियो बनाउँदैनौँ, किनभने हाम्रो च्यानल देशको लागि पनि राम्रो होस् र जनताको लागि पनि राम्रो होस् भन्ने दुवै पक्षबाट हामीले सोचेका छौँ र भविष्यमा कुनै यस्ता गाडीहरू आयो जुन चाहिँ पेट्रोल अथवा डिजेलमा भएर पनि राम्रो मूल्यमा, सस्तो मूल्यमा, भ्याल्यु फर मनी र देशलाई पनि हानि नहुने, उपभोक्तालाई पनि मर्का नहुने टाइपको त्यस्तो कुनै गाडी आयो भने हामी पक्कै पनि त्यसको बारेमा पनि भिडियो बनाउँदैछौँ। त्यसैले आजको भिडियो अन्तिमसम्म हेर्नुहोस् र कमेन्टमा तपाईँलाई कुन इभी सबैभन्दा राम्रो लाग्यो भनेर पनि अवश्य बताउनुहोला। त्यस्तै हाम्रो पाँचौँ गाडीहरूमध्ये हाम्रो सूचीको पाँचौँ स्थानमा रहेको छ जिनपेङ लिङबक्स EC01। यस इभीको मूल्य करिब 2,59,000 रुपियाँबाट सुरु हुन्छ र यसमा मोटर पावर भने 35 किलोवाटको रहेको छ, जसलाई पिएसमा बदल्दा 47 पिएस रहेको छ र यसको टर्क भने लगभग लगभग 125 एनएमको रहेको छ। र त्यस्तै यो गाडीको कुरा गर्नुपर्दाखेरि यस गाडीको विशेषता भनेको यसको राम्रो ग्राउन्ड क्लियरेन्स र 5जना यात्रु आरामसँग बस्न सक्ने क्याबिन हो। सहरभित्र मात्र नभइकन सामान्य पहाडी सडकमा पनि प्रयोग गर्न मिल्ने भएकोले यो बजेट सेगमेन्टमा एउटा राम्रो विकल्प मानिन्छ। त्यस्तै हाम्रो सूचीको चौथो नम्बरमा रहेको छ BAW E7 Pro। यसको मूल्य 19,79,000 रुपियाँ रहेको छ। यसमा 22.29 किलोवाट आवरको ब्याट्री दिएको छ, जुन यस सूचीको अधिकांश गाडीभन्दा ठुलो रहेको छ। र त्यस्तै यसको मोटरको कुरा गर्नुपर्दा यसमा 30 किलोवाटको मोटर दिएको छ, जुन चाहिँ 41 पिएसको पावर प्रदान गर्छ भनेदेखि यसको टर्क भने 120 एनएमको रहेको छ। र त्यस्तै यसले दिने रेन्ज भनेको 260 किलोमिटरसम्म दिने मूल्याङ्कन गरेको छ। र त्यस्तै यदि तपाईँ दैनिक कार्यालय, बजार तथा पारिवारिक प्रयोगका लागि किफायती इभी खोज्दै हुनुहुन्छ भने BAW E7 Pro राम्रो विकल्प हुन सक्छ र यो बजारमा अलिकति प्रचलित र बाटोमा देखिरहेको गाडी पनि रहेको छ। त्यस्तै हाम्रो सूचीको तेस्रो स्थानमा रहेको छ हेनरी मिनिकार। यसको मूल्य करिब 19,95,000 रुपियाँ छ। 16.5 किलोवाट आवरको ब्याट्री र 35 किलोवाट क्षमताको मोटरसहित आउने यो गाडीले करिब 200 किलोमिटरभन्दा बढी रेन्ज दिने जनाउँछ। र त्यस्तै यसको मोटरले लगभग लगभग 102 एनएमको टर्क प्रदान गर्दछ। र त्यस्तै यस गाडीको अर्को आकर्षण भनेको यसको आधुनिक इन्टेरियर, पियु लेदर सिट र फोल्डेबल रियर सिट हो। सानो परिवारका लागि यो निकै उपयोगी र आकर्षक विकल्प बन्न सक्छ। र त्यस्तै हाम्रो सूचीको दोस्रो नम्बरमा रहेको छ एमजी कमेट इभी। नेपालमा धेरै चर्चा बटुलेको यो माइक्रो इभीको मूल्य करिब 18,75,000 रुपियाँबाट सुरु हुन्छ। यसमा 17.3 किलोवाट आवरको ब्याट्री रहेको छ र कम्पनीले 230 किलोमिटरसम्म रेन्ज दिने भनेर दाबी गरेको छ। र त्यस्तै यसमा मोटर भने 31.26 किलोवाटको रहेको छ, जसले 42 पिएसको पावर भन्दा पनि हामीले हुन्छ र जसले चाहिँ 110 एनएमको टर्क प्रदान गर्छ। र त्यस्तै यसको सबैभन्दा ठुलो विशेषता भनेको यसको फ्युचरिस्टिक डिजाइन हो, डुअल डिजिटल स्क्रिन र अत्यन्तै सजिलो पार्किङ क्षेत्र क्षमता हो। काठमाडौँ जस्तो भिडभाड रहेको सहरमा चलाउन र पार्क गर्न निकै सहज हुने भएकाले धेरै युवाहरूको रोजाइ बन्दै गएको पनि छ र एउटा एमजी एउटा राम्रो ब्रान्ड पनि हो नेपालको लागि र धेरै अगाडिदेखि इभी बिक्री वितरण गर्दै आएको ब्रान्ड पनि हो र धेरै अरू मोडलहरू पनि एमजीको नेपालमा रहेका कारणले गर्दाखेरि एउटा ब्रान्ड भ्यालु पनि राम्रो रहेको छ। त्यस्तै हाम्रो सूचीको नम्बर 1 मा रहेको गाडी रहेको छ सेरेस E1। अब कुरा गरौँ यो गाडीको कुरा गर्नु पर्दाखेरि लगभग 16,49,000 रुपैयाँबाट यसको मूल्य सुरु हुन्छ र यसमा 13.8 किलो वाट आवरको ब्याट्री दिएको छ, जसले 180 किलोमिटरसम्मको रेन्ज प्रदान गर्दछ। र त्यस्तै यसमा मोटर भने 25 किलोवाटको रहेको छ र जसको पावर भने 34 पिएस रहेको छ र यसले 100 एनएमको टर्क प्रदान गर्दछ। कम मूल्य, कम सञ्चालन खर्च र दैनिक सहरभित्रको प्रयोगका लागि पर्याप्त रेन्ज भएकाले सेरेस E1 अहिले बजारमा सबैभन्दा आकर्षक बजेट इभी मध्ये एक बनेको छ। हुन त यी हामीले प्रस्तुत गरेका गाडीहरूभन्दा कम मूल्यका गाडीहरू पनि पाउन सक्लान्। हामीले त्यसको न राम्रोसँग कम्पनीको नामहरू थाहा पायौँ, न राम्रोसँग चलेको र बिक्री वितरण भएको अथवा अन्य धेरै कुराहरू हामीले जानकारी पाएनौँ। त्यसै कारणले गर्दाखेरि अलिकति चलेको राम्रो कम्पनी रहेको गाडीहरूको बारेमा मात्र आज हामीले कुरा गरेका छौँ। यो भिडियो हेरिसकेपछि यदि तपाईँको प्राथमिकता सबैभन्दा कम मूल्य हो भने सेरेस E1 सबैभन्दा राम्रो विकल्प हुनसक्छ। यदि आधुनिक डिजाइन र स्मार्ट फिचर खोज्दै हुनुहुन्छ भने एमजी कमेट इभी रोज्न सक्नुहुन्छ। यदि लामो रेन्ज चाहिन्छ भने BAW E7 Pro र जिङपेङ लिङबक्स EC01 राम्रो विकल्प हुनसक्छ र यदि प्रदर्शन तथा पावरलाई प्राथमिकता दिनुहुन्छ भने हेनरी मिनिकार पनि राम्रो हुन सक्छ। हामी 20-22 लाखमा, जस्तै 20 लाखको वरिपरि तपाईँहरूले यो गाडीहरू पनि हेर्नु चाहिँ त फर्स्ट ह्यान्ड गाडीहरू भयो र त्यस्तै अहिले बजारमा सेकेन्ड ह्यान्ड इभीहरू पनि चलिरहेको छ र हामीले यसो बजार बुझ्दाखेरि 20 देखि 25 लाखसम्ममा भनौँ राम्रा सेकेन्ड ह्यान्ड राम्रा गाडीहरू पनि पाइराख्नु भएको छ। र अहिले चाहिँ सबैभन्दा प्रचलित गाडी भनेको नेक्सन इभी रहेको छ, जुन पुरानो प्राइम, त्यो पनि 20 देखि 25 लाखको हाराहारीमा आइरहेको छ र एसयुभी र रेन्ज पनि 160 देखि 200 किलोमिटरसम्म दिने गर्दछ। त्यसले रियल रेन्ज र टाटा को पनि राम्रो सर्भिस रहेको छ र त्यसैले तपाईँहरूले नयाँ गाडी नलिकन त्यही रेन्जमा राम्रो एसयुभी ठुलो गाडी चाहनुहुन्छ भनेदेखि सेकेन्ड ह्यान्ड कतिको रोजाइमा हुनुहुन्छ भने टाटा नेक्सन इभी पनि एउटा राम्रो विकल्प हुनसक्छ। र हामी सधैँ चाहिँ तपाईँलाई के भन्न चाहन्छौँ भने आफूले कुनै कुरामा खर्च गर्दै हुनुहुन्छ, पैसा लगाउँदै हुनुहुन्छ भने त्यसमा हाम्रो भिडियो मात्र नहेरिकन आफ्नो तर्फबाट पनि अरू धेरै खोज तलास गरेर जानकारी लिएर अन्य ठाउँबाट पनि जानकारी लिएर पैसा हाल्नुहोस्। र कुनै पनि कुरा किन्दै हुनुहुन्छ भने सबैभन्दा पहिला घाँटी हेरेर हाड निल्नुहोस् र आफ्नो आवश्यकता पनि बुझ्नुहोस् र आफ्नो बजेट कति छ त्यो पनि हेर्नुहोस्, अनि मात्र त्यसमा आफ्नो लगानी गर्नको लागि हामी तपाईँहरूमाझ अनुरोध गर्दछौँ। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।